लाई नमस्कार। आज चाहिँ मलाई थाहा छैन कसले हो नि गिफ्ट पठाइदिनु भएको छ अरे, थाहा छैन। डेलिभरी फी मात्रै तिर्नुपर्ने अरे 75 रुपियाँ। अनि गिफ्ट तपाईँको नाममा आएको छ। फोन आयो मलाई त बिहान बिहानै हो, एक बिहानै। दिप ढुङ्गाना तपाईँ होइन भने हो भनेको, तपाईँको नाममा गिफ्ट छ भने, के गिफ्ट भनेको थाहा छैन भने, अनि ल भनेर मैले यहाँ अब आउँदैछन्, फोन गरिरहेछन् मलाई, हेर्दै गर्नु होला के हो भनेर।
दिप गुरु चाहिँ त्यहाँ गइसक्नु भएको छ आफ्नो मिस्ट्री गिफ्ट लिन र यो भिडियो बनाएको नि उहाँलाई थाहा छैन र उहाँ आउँदैछ होला मिस्ट्री गिफ्ट, यो होला मिस्ट्री गिफ्ट मलाई चाहिँ लाग्दैछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, भेट्दै हुनुहुन्छ। अनि यहाँ देख्नुहुन्छ के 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 आउँदै आउँछ होला। अब हेरौँ यहाँ, अब यहाँ के कति मिलाउने हो अनि आउँछ होला मिस्ट्री गिफ्ट दिप गुरुको। ल लिइसक्नु भएको छ आफ्नो बक्स, कसले पठाएको।
फाइनली साथीहरू मेरो आइसकेको छ गिफ्ट। अब यसमा के छ भनेर चाहिँ यो पुरा अत्यन्तै जिज्ञासा छ। यो चाहिँ के छ यसमा थाहा छैन। अब एकछिनमा म खोल्छु, त्यस पछाडि यसबाट के निस्किन्छ, के बक्स हो यो गिफ्ट मेरो नाममा आएको छ, यी दिप ढुङ्गाना इटहरी भनेर नम्बर सम्बर सबै आएको छ। अब यो कसरी हो, कसको हो, कसरी आयो म बाटोमा थाहा छैन। अब एकछिनमा हेर्दै गर्नु होला है त। के छ भन्ने कुरो मलाई थाहा छैन, यसमा म खोल्दैछु, हेर्दै गर्नु होला तपाईँहरू। के छ, राम्रो चिज रहेछ भने देखाउँछु, राम्रो रहेछ भने देखाउँदिनँ। थाहा छैन कसले किन पठाइदिनु भएको हो भन्ने कुरो, हेर्दै गर्नु होला है त। अब
मलाई यो गिफ्ट आएको छ है। गेस गर्नु तपाईँलाई के आएको भने खै त के थाहा यो अमेरिकी क्यानाडादेखि हङकङदेखि कहाँदेखि आएको? नर्वे कस्तो बेला त्यहाँको कति बेला? अब यो आयो।
साथीहरू यो कप रहेछ, कसले पठाउनु भएको, हृदयदेखि नै धन्यवाद, एकदम साधुवाद। साह्रै मन पर्यो, राम्रो लाग्यो। मेरो फोटो राखेर एकदम मन परेको फोटो थियो, फोटो राखेर बनाइदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद। कसले पठाउनु भएको कमेन्ट गर्नुहोला, कमेन्टमा भन्दै हजुरलाई धेरै धेरै अझै पनि हृदयदेखि नै साधुवादको अर्पण एवं श्री राधे।